यो त एकदमै यो कुरामा चाहिँ म पनि घोर भर्त्सना गर्न चाहन्छु, किनभने त्यो पास के अरे हर्क सम्पंगलाई त्यो गर्नु भनेको एकदमै पछुतो हो, आफ्नो घुँडामा आफैले बन्चर हान्नु जस्तो, आफ्नो लागि आफैले खाडल खन्नु जस्तो सोचेर एकपल्ट उहाँलाई मतदान गरिदिएर उहाँलाई एउटा के जस्तै प्रधानमन्त्री बनाउनु पायो भने यो देश निश्चय पनि बन्छ जस्तो लाग्छ। क्रिस्चियन भनेर कुनै प्रुफ निकाल्न सक्दैन उहाँमा। उहाँ असल नेता हो, देशप्रेमी नेता हो, एकदमै एकदमै एउटा उहाँ चाहिँ एउटा समाजशास्त्र र राजनीति शास्त्रमा पोख्दा मान्छे हो। तर उहाँ क्रिस्चियनको चाहिँ कुनै पनि उहाँमा चिन्है देख्दैन, किनभने उहाँ चाहिँ केवल देशप्रेमी हो, देशको लागि समाजको लागि जस्तै एउटा देशमा भएका जस्तै अधिकार गुमाएकोहरू, हाँसो गुमाएकोहरू, आँसु के अरे बगाउनेहरू, यस्ताहरूको एउटा असल श्रम पिता र देशप्रेमी नेता हुनुहुन्छ उहाँ चाहिँ। नेपाल क्रिस्चियन राज्यबाटै चलेको छ। डलर एकदमै विशाल समुद्र जस्तै गरेर बगेर नै आएको छ हाम्रो नेपालमा। त्यो डलर चाहिँ एकदमै त्यो डलर पस्ने खेतहरू चाहिँ क्रिस्चियनको चाहिँ छैन। फेरि त्यो चाहिँ क्रिस्चियनको खेत बाहेक अन्य खेतमा एकदमै समुद्रै पसेको छ। वास्तवमा परमेश्वरलाई चिन्ने मान्छेहरूले चाहिँ कहिले पनि त्यो डलरको कुरा पनि गर्दैन, कमाउने धनी बन्ने लक्ष्य पनि वास्तवमा राख्दैन। होला कतै कोही केही क्रिस्चियनहरू यिनीहरू सेवा गर्न चाहन्छन्, यिनीहरू यो संसारको कुरा होइन, मृत्युपछिको जीवनको भरोसा एकदमै धेरै राख्छ।
क्रिस्चियनहरूले।
किनभने पास्टरले गाई नै खाँदैन भन्नुपर्दाखेरि गाई कहाँ खान्छ पास्टरले, गाई नै खाँदैन।
हजुर।
अर्थात् आफ्नो देशमा खाँदा होला, बाहिर हुने यहाँ चाहिँ सबै जातिको मान्छेहरू गाई नखाने मान्छेहरूले गाई खाँदा पनि खाँदैन, गाई काट्दा पनि काट्दैन। क्रिस्चियनले जति नियम कानुनको पालना कसैले गर्नु पनि सक्दैन, गरेको पनि छैन। पास्टर भनेको त महान हो हाम्रो त परमेश्वर पछिको नै पास्टर हो हाम्रो। खास भन्नुपर्दाखेरि पास्टरलाई हाम्रो आदर गर्छौँ। पास्टर त हाम्रो त धेरै ठुलो जिम्मेवारी वहन गर्ने, धेरै राम्रो हो। हाम्रो कुनै पनि धर्मलाई यस्तो भन् उस्तो भन् भनेर कहिल्यै सिकाउँदैन। कुनै पनि समुदायसँग यस्तो कसैको सपोर्ट प्रतिपक्ष पक्ष प्रतिपक्ष नै नभन् भनेर सिकाउनुहुन्छ। धेरै कुरामा त्यसको राजनीति जीवनै पतन भएको छ। धेरैजना त्यहाँ विरोध गर्ने नेताहरू सबै थाहा छ मलाई, नाम थाहा छ, तर परमेश्वरले के गर्नुहुन्छ थाहा छैन। त्यो राजनीति जीवनबाट धेरै मान्छेहरू पलायन भइसकेको छ ख्रीष्टको विरोध गर्ने जति चाहिँ त।
हेलो, नमस्ते, जय मसीह। यहाँहरू सम्पूर्ण मण्डली परिवारलाई जय मसीह भन्न चाहन्छु। हामी फेरि पनि हामीले हाम्रो स्टुडियोमा हाम्रो रोजिना दिदीलाई हामीले लिएर आइसकेको छौँ। हजुरहरूले सायद चिन्नुपर्छ उहाँलाई, हामी उहाँलाई स्वागत गर्नेछौँ। जय मसीह दिदी।
जय मसीह, नमस्ते।
हजुर, हजुरलाई स्वागत छ। हजुर सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
केही दिन अगाडि हामीले हजुरको भिडियो जीवन गवाईलाई हामीले धेरैजनालाई मन परेको कुरा छ। हजुरलाई कस्तो लागेको छ?
अब सबैजना मन पराउनु भएकोमा धन्यवाद।
धेरै मानिसहरूले राम्रो कमेन्ट नराम्रो कमेन्टहरू पनि गरेको कुराहरू पाउँछौँ। अनि हजुरलाई चाहिँ कस्तो लाग्छ यस विषयलाई? त्यस्तो नेगेटिभ कुराहरू, त्यस्तो प्रभाव पर्ने कुराहरू, केही कमेन्टहरू आएको जस्तो छ कि के छ, कस्तो छ हजुरले हेर्दाखेरि?
कतिले नराम्रो कमेन्ट पनि गरेछ, कतिले राम्रो, धेरैले राम्रो पनि गर्नुभएको छ। तर अब यो स्वाभाविक हो, राम्रो नराम्रो। कुनै पनि बत्ती बाल्दाखेरि नेगेटिभ अनि पोजिटिभ तार बिना बन्दैन, बल्दैन। त्यस्तै मानिसको पनि अब त्यही हो। अब सबै कुरा राम्रो हुन्छ भन्ने कुरा हुँदैन, सबैलाई सबैको विचार मिल्छ भन्ने कुरा पनि हुँदैन, मैले भनेको कुरा सबै मनपर्छ भन्ने कुरा पनि हुँदैन। नराम्रो नकारात्मक कुराबाट नै सकारात्मक कुराहरू निस्किन्छ, नकारात्मक विश्लेषणबाट नै सकारात्मक कुराहरू निस्किन्छ। त्यो खासै मलाई त्यस्तो समस्या, मलाई चिन्ताको विषय चाहिँ छैन, तर केही भन्ने इच्छा छ। त्यो जस्तै डलर सम्बन्धी कुराहरू गर्नुभएको छ, सिधै डलर खाएर भनेको भए भइहाल्यो नि भन्नुभएको रहेछ, केही छैन। अब डलरको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो डलरको चाहिँ कुरा गर्नुपर्दा धेरै छ लामो। हाम्रो देशै डलरले चलाएको छ, डलरबाट चलेको छ देश।
हजुर,
हाम्रो देश डलरबाट चलेको हुनाले हाम्रो देश जति पनि त्यो डलर भनेको क्रिस्चियन राज्यबाटै आउँछ।
हजुर,
अब उता चाइनाबाट आउने त घुर्मु हो, उता के भन्छ घुर्मु त भन्छ नि चाइनाको होइन र, हो त्यस्तै हो। अरू अरू क्रिस्चियन राज्यमा बन्छन्, डलर चाहिँ क्रिस्चियन राज्यबाट नै आउँछ। त्यसैले नेपाल क्रिस्चियन राज्यबाटै चलेको छ। डलर एकदमै विशाल समुद्र जस्तै गरेर बगेर नै आएको छ हाम्रो नेपालमा। त्यो डलर चाहिँ एकदमै त्यो डलर पस्ने खेतहरू चाहिँ क्रिस्चियनको चाहिँ छैन। फेरि त्यो चाहिँ क्रिस्चियनको खेत बाहेक अन्य खेतमा एकदमै समुद्रै पसेको छ। क्रिस्चियनको पनि हुनसक्छ एक दुईजनाको अकल झुकल पस्न सक्ला, त्यो कुरा मलाई सबै कुरा कुनै कुनै अब कतै कतै हुनसक्छ, अब सयमा केही 25%ले कतै हुनसक्छ, तर सबै धेरै विश्वासी मण्डलीहरू चाहिँ त्यस्तो डलरले चलेको हुँदैन। डलर नदेखेर आफ्नो जीवनको समाधि भएको पनि धेरै देखेको छु। त्यसै त्यस्तो डलर भन्नु मिल्दैन। नेपाल चाहिँ डलरबाट चलेको छ, तर क्रिस्चियनको घर परिवार चाहिँ चल्दैन। जस्तै नेपालमा विकास, जस्तै अन्ध, दृष्टिविहीन अनि अपाङ्ग, गुङ्गो, अब यस्तो विभिन्न अब विधवा अनि वृद्ध अनि अनाथ बालबालिका यस्तो धेरै गरिबी निवारणको लागि चाहिँ डलरै आउँछ, विशाल आउँछ डलर नेपालमा विशाल आउँछ। अनि अन्तर्राष्ट्रियबाट चाहिँ सबै देशमा धर्मनिरपेक्षता हुनुपर्छ भनेर अन्तर्राष्ट्रिय सङ्घबाट पनि भनेको हुन्छ र त्यो निरपेक्षता छ र हामी सबै समूह मिलेर बसेको छ र हामी सबै मिलेर चाहिँ यो डलरको सदुपयोग गरेको छ भनेर सही गर्ने त्यो सही गरेर डलर निकासी गरेको त्यहाँको चाहिँ आएको, त्यहाँबाट आएको देश विकासको लागि आएको विभिन्न हस्पिटल, कलेज, स्कुल, विभिन्न त्यो अनाथ सङ्घ अनि वृद्ध सङ्घ यस्तोहरू सञ्चालनको लागि अनि यो समाजको विभिन्न मानिसहरूलाई भत्ता दिने विभिन्न त्यस्तो डलर क्रिस्चियन राज्यबाटै बढी आउँछ। आउने क्रममा संयुक्त राष्ट्रसङ्घबाटै आउँछ। अनि नेपालमा चाहिँ हामी क्रिस्चियन हो, हामी मिलिजुली बसेका छौँ, हामीले खाएका छौँ भनेर त्यो सही गरेर त्यो डलर निकासी गर्ने पनि पत्ता लागेको छु। तर त्यो क्रिस्चियन चाहिँ बन्ने चाहिँ को हो यो चाहिँ पत्ता लागेको छैन। न क्रिस्चियन समुदायबाट जान्छ न त हिन्दू समुदायबाट, अथवा जस्तै अहिले राज्यमा अब भएको हिन्दू समुदाय नै बढी छ नि बहुमतमा। अब को क्रिस्चियन बनेर निकासी गर्छ त्यो चाहिँ थाहा छैन। यो चाहिँ खोजी हुनुपर्छ, यो चाहिँ भेटाउनु जरुरी छ र यो चाहिँ एकदम हामी पनि खोज तलासमै छौँ। त्यसैले डलरैबाट चल्छ नेपाल चाहिँ, तर क्रिस्चियनको मण्डली चाहिँ चल्दैन।
हामीले धेरै जस्तो क्रिस्चियनहरूले चाहिँ आज समाजसेवी गरेको कुराहरू पाउँछौँ। हजुरले अघि पनि हस्पिटलको कुराहरू अनि धेरै दुखीहरूलाई अनि निम्न वर्गको मानिसहरूलाई उठान गरेको कुराहरू, हस्पिटल, स्कुलहरू, अहिले नेपालको सेन्ट जेभियर्स कलेजहरू क्रिस्चियनले नै बनाएको कुराहरू पाउँछौँ हामीले। पाटन हस्पिटलहरू क्रिस्चियनले नै, अनि राम्रो राम्रो कलेजहरू जहाँ चाहिँ हिन्दूवादीहरू अथवा अति हिन्दूवादीहरूको छोराहरू पनि पढ्ने गर्दछन्। अनि किन त्यस्तो लाग्छ, किन त्यस्तो मानिसहरूले, हिन्दूहरूले किन त्यस्तो भने जस्तो लाग्छ, जहाँ चाहिँ नेपालको लागि एउटा सहयोग, नेपालको लागि एउटा हौसला, नेपालको लागि एउटा नेपाल देशले गर्न नसकेको काम आज क्रिस्चियन राज्यले गरिदिएको छ भने क्रिस्चियनहरू चाहिँ आज क्रिस्चियन भन्ने बित्तिकै हुने बित्तिकै डलर पाउँछ भन्ने एउटा मनसाय चाहिँ कसरी बस्यो जस्तो लाग्छ?
खै यो त यिनीहरूको त्यो विचार त हामीले बुझ्न सक्दिनँ। के अरे विकास, नेपालमा विकास आएको चाहिँ क्रिस्चियनहरूले नै गरेको, हस्पिटलदेखि सबै कलेजदेखि बनाएको सबै क्रिस्चियनले नै गरेको हो। अब उनीहरूलाई अलिकति हिन्दू अहम त बढी छ। उनीहरू चाहिँ आएको लिन मात्रै चाहन्छ, दिन केही पनि चाहँदैन। उनीहरू एकदमै विरोध गर्छन्। अनि उहाँबाट चाहिँ क्रिस्चियनै बनेर पनि धेरै कामहरू गरेको कुरा हामीले धेरै पत्ता लगाएका छौँ। अनि धेरै अब बाहिर गएर क्रिस्चियन बन्ने, क्रिस्चियन बनेरै बाहिर जाने, अनि क्रिस्चियन महासङ्घद्वारा पनि अझ पहिलाको हाम्रो अब नामै त नकाटौँ, पहिलाको भूपू अध्यक्ष हुँदाखेरि कतिजनालाई क्रिस्चियन बनेर एउटा बाहिर जाने, बुद्धिस्ट हिन्दू सबै अब बाहिर पठाएको कुराहरू छ नि त, गएको छ अमेरिकामा।
जो चाहिँ हिन्दू, बुद्धिस्ट।
मरिमेट्छन् उनीहरू, क्रिस्चियन मनै पर्दैन तर मरिमेट्छ। आम्मामा भुटानी शरणार्थी बनेर पनि जान तयारी, क्रिस्चियन बनेर पनि तयारी, क्रिस्चियन धर्मगुरु बनेर जान पनि तयारी, क्रिस्चियन सेवक बनेर पनि तयारी, जस्तो तरिका जस्तो पनि भूमिका निभाउनु तयारी।
अब त्यसरी क्रिस्चियनहरूले पाउँदैन त्यो मौका, किनभने त्यो क्रिस्चियन पनि सबै राम्रो छ भनेर चाहिँ म भन्न सक्दिनँ। त्यसरी क्रिस्चियन बाहेक अन्य धर्मावलम्बीहरूलाई त्यसरी मौका दिनु, प्रमाणपत्र दिनु अनि जाने त्यस्तो मौका दिनु यो पनि ठुलो पाप हो।
हजुर।
त्यो गर्नु नहुने काम हो। यो गर्ने पनि छ, केही व्यक्ति हुँदो रहेछ, छ रहेछ।
क्रिस्चियन र हिन्दू बिच चाहिँ यो द्वन्द्व जस्तो टाइपको एउटा नमिल्ने अथवा त्यो टाइपले एउटा क्रिस्चियनलाई डोमिनेट गर्ने अनि हिन्दूहरूलाई क्रिस्चियनहरूले गरेको चाहिँ पाउँदैन, अनि हिन्दूहरूले चाहिँ बढी जस्तो क्रिस्चियनहरूलाई फोकस गरेको कुराहरू पाउँछौँ, टार्गेट गरेको कुराहरू पाउँछौँ। के जस्तो लाग्छ, किन यसरी आज क्रिस्चियनहरूलाई यसरी टार्गेट गरे जस्तो लाग्छ?
कतिपय कुरा चाहिँ अध्ययन बिना कसैले बुझ्न सक्दैन। उहाँहरूले कुनै पनि अब विभिन्न अब संसारमा भएको हरेक कुरा अध्ययन गर्नु, मानव भएपछि अध्ययन गर्नु जरुरी छ। जस्तै अब एउटा समुद्रबाट सानो के अरे जस्तै एक गाग्री पानी निकाल्यो भने त्यो कुनै पनि त्यो समुद्र सुक्दैन। र ज्ञान बुद्धि भनेको सबै धर्मको विश्लेषण गर्नुपर्छ, सबै समुदायको विश्लेषण गर्नुपर्छ। अनि त्यो नगरिकन उनीहरू नसोचिकन अब त्यो रिस गर्छन्। तर क्रिस्चियनहरू सोझो भएर उहाँहरू परमेश्वरको डर भय मानेर अनि देशको लागि प्रार्थना गर्छ, समाजको लागि, जातिको लागि, अनि जे भने पनि सहनुहुन्छ। त्यसकारण उनीहरूले चाहिँ एकदमै उहाँहरू चाहिँ आफ्नो अस्तित्व बचाउन भनेर उहाँहरूले चाहिँ एकदमै त्यो भित्री रूपमा चाहिँ उनीहरूको अस्तित्वको मतलब छैन नै, तिनीहरू जे पनि अपराध गर्दो रहेछ।
हजुर।
अब जब बाहिरी रूपमा चाहिँ अस्तित्व बचाउने भनेर यसो देखाउटी गर्ने अनि क्रिस्चियनलाई हेप्ने, यो उहाँहरूले राम्रोसँग अध्ययन अनुसन्धान नबुझेर नै हो। क्रिस्चियनको भने चाहिँ सुन्न पनि चाहँदैन, बुझ्न पनि चाहँदैन। उहाँहरूले सुन्न र बुझ्नु जरुरी छ। यो देशमा वास्तवमा सबै कुरा बुझ्ने, सबै धर्मको अध्ययन अनुसन्धान गऱ्यो भने चाहिँ देश पनि बन्थ्यो कि। त्यत्तिकै म हिन्दू हुँ, म बुद्धिस्ट हुँ, म क्रिस्चियन हुँ भनेर हिँडेर चाहिँ खासै त्यो भित्री रूपमा बुझेकै हुँदैन। बाहिरी त्यो समाजलाई उद्दण्ड मचाउने, समाजमा एउटा विध्वंस ल्याउने यस्तो काम मात्रै हुन्छ। खास यो देश चाहिँ अब एकदमै नाजुक अवस्थामा छ। त्यसकारण देशमा चाहिँ सबै समुदायको धर्मावलम्बीहरू मिलेर एकजुट भएर देश बनाउनु पो जरुरी छ। खासमा खै उनीहरू एकदमै धेरै विरोध गर्छ, तर लाउने बेलामा उहाँहरू चाहिँ नि विदेशी लुगा लाउनुहुन्छ। अमेरिकन, चाइनिज, जापानिज, जर्मनिज, यस्तो घडी, मोबाइल, टिभी, यी सबै कुरा विदेशी मन पराउनुहुन्छ। फेरि उहाँहरूले बुहारीले पनि विदेशी मन पराउँछ, छोरा र छोरीलाई दिन पनि मन पराउँछ कतिले, तर क्रिस्चियनलाई चाहिँ मन पर्दैन।
हजुर।
तर विदेशमा कुनै पनि क्रिस्चियन राज्यहरूमा, संयुक्त राष्ट्रसङ्घ अमेरिकामा होस्, जुनसुकै धर्म जुनै ठाउँमा होस्, यो अस्ट्रेलियामा, अमेरिका त म पुगेको छैन। अब हामी अब के अरे सुन्छ नि त, कति हामी थाहा हुन्छ नि त, अहिले संसारको एउटा जमाना छ। अनि त्यसकारण अब सबै कुरा थाहा हुन्छ। अस्ट्रेलियामा कति त्यो बुद्धिस्ट धर्मको त्यो मन्दिरहरू बनाउनु दिएको छ, हिन्दूको बनाउनु दिएको छ। खै त्यहाँको सरकारले त त्यस्तो के पनि खेदै गर्दैन त, खेदै गर्दैन। युकेमा त झन् के भन्ने एउटा प्रधानमन्त्री नै बनाएको थियो नि हिन्दू समुदायबाट। त्यसरी उनीहरूले चाहिँ त्यस्तो कहिले पनि त्यस्तो ऊ गर्दैनन्। मैले त्यहाँको विशेषज्ञहरूसँग कुरा पनि गरेको थिएँ। अब त्यो नेपालमा कस्तो छ के छ भनेर सोद्धाखेरि मैले भने नेपालमा चाहिँ क्रिस्चियनहरूलाई एकदमै धेरै सतावट छ। मैले त्यो कुरो चाहिँ भनेको। त्यसो भन्दा हामीले त हाम्रो देशमा त त्यस्तो गर्दैन, हामी त हिन्दू बुद्धिस्ट सबैलाई सम्मान गर्छौँ, किन चाहिँ त्यस्तो गर्छ भनेर त्यहाँको पास्टरहरू, त्यहाँको विशेषज्ञहरू धेरै दुःख प्रकट गर्नुभयो। अनि त्यसरी खै किन गर्छ थाहा छैन, सबै विदेशी मन पराउँछ। चाइना जानु, अमेरिका जानु, जापान जानु, यो अमेरिका, अस्ट्रेलिया, युके भन्ने मरिहत्ते त क्रिस्चियनभन्दा अक्रिस्चियन नै बढी।
हामीले धेरै ठाउँमा देख्छौँ, बुझ्छौँ, कतिजनाले चाहिँ क्रिस्चियन हुने बित्तिकै त्यहाँको अमेरिकन सरकार आएर त्यहाँबाट महिनै पछि डलर आउने अनि त्यसरी तलब आउने भन्ने जस्तो उहाँहरूको एउटा विचार अथवा उहाँहरूले त्यसरी बुझेको जस्तो हामी पाउँछौँ। तपाईँलाई के लाग्छ कि क्रिस्चियन हुने बित्तिकै कतैबाट सङ्घ संस्थाबाट कुनै विदेशबाट त्यसरी डलर आएको हुन्छ क्रिस्चियनहरूलाई?
मैले त 18 वर्ष लगभग अझै पार गर्न लाग्यो म क्रिस्चियन बनेको। आजसम्म कतै डलरको 1 रुपियाँ डलर पनि देखेको छैन कुनै चर्चमा। म धेरै चर्चहरूमा हुन त आफ्नो चर्च छोडेर गएको त होइन, कुनै कार्यक्रम, कुनै प्रोग्राम, कुनै कुनै बेला जाने मौकाहरू मिल्दाखेरि पुग्यो। आफ्नो चर्चमा त खै मलाई झन् डलर भनेको थाहै छैन, अरूको झन् खै काहीँ पनि आजसम्म बाँडेको कुरो सुनेको पनि छैन, भेटेको पनि छैन, देखेको पनि छैन। जब परमेश्वरमा मान्छेले क्रिस्चियनहरू क्रिस्चियन बन्छ तब सत्य र यथार्थ जीवन जिउनलाई सुरु गर्दो रहेछ। म आफै पनि आफ्नो यथार्थ जीवन मैले वास्तविक ऐनामा जस्तै छर्लङ्ग देखेँ। पहिलाको जीवन र अहिलेको जीवनमा मैले धेरै कुरा थाहा पाएँ। हुन त कति कुरा हामी पहिलादेखि अब त्यही समाजमा हुर्केको कारण अनि कति कुराहरू हामी अलिकति सबै कुरा परिवर्तन हुन सकेको छैन, तर देख्नु त देख्छ आफ्नो गल्ती भुलहरू, जस्तै सबै कुरा थाहा त पाउँछौँ। वास्तवमा परमेश्वरलाई चिन्ने मान्छेहरूले चाहिँ कहिले पनि त्यो डलरको कुरा पनि गर्दैन, कमाउने धनी बन्ने लक्ष्य पनि वास्तवमा राख्दैन। होला कतै कोही केही क्रिस्चियनहरू यिनीहरू सेवा गर्न चाहन्छन्, यिनीहरू यो संसारको कुरा होइन, मृत्युपछिको जीवनको भरोसा एकदमै धेरै राख्छ। जीवित हुँदा खान नपाए पनि, लाउन नपाए पनि, कसैले हेला गरे पनि, हेपे पनि, कसैले अब घर निकाला गरे पनि, श्रीमानले छोडे पनि, श्रीमतीले छोडे पनि, तर परमेश्वरलाई साँचो क्रिस्चियनहरूले परमेश्वरलाई छोड्दैनन्, त्याग्दैनन्। किनभने यो संसारको खुसी होइन, यो संसारको एउटा के अरे मनोरञ्जनको कुरा हेर्दै हेर्दैन क्रिस्चियनले, साँचो क्रिस्चियनले है। कति नामधारीले गर्छ होला, काम बिगार्छ होला, तर त्यसले त साँचो क्रिस्चियनहरूले मृत्युपछिको जीवन हेर्छन्, मृत्युपछिको के अरे अनन्त जीवनको आशा गर्छ, अनन्त जीवनको लागि जिउँछ। खै मैले त्यस्तै धेरै क्रिस्चियन नै भेटाएको छु।
हामीले केही दिन अगाडि हर्क सम्पंग जो चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई जानकी मन्दिरमा प्रवेश गर्न नदिने, हर्के पास्टर, गाई खाने गो ब्याक भन्ने शब्दहरू प्रयोग गरेको कुराहरू पाउँछौँ। अझ हर्क सम्पंग एउटा श्रमलाई प्रेम गर्ने श्रम पिता भनेर आज चिन्नुहुने एकजना एउटा देशप्रेमी, एउटा देशको छोरा भनेर आज देशले चिनेको छ। उहाँलाई आज पास्टरको ट्याग दिएको कुराहरू छ। तपाईँलाई कस्तो लाग्छ कि उहाँ पास्टर हो त? उहाँले चाहिँ त्यसरी पास्टरको काम गरेको, सेवा गरेको, पास्टरी जस्तो भएर हिँडेको त्यस्तो कुनै प्रुफ छ तपाईँसँग अथवा तपाईँको मण्डली विश्वासीहरूसँग त्यस्तो प्रुफ छ?
क्रिस्चियन भनेर कुनै प्रुफ निकाल्न सक्दैन उहाँमा। उहाँ असल नेता हो, देशप्रेमी नेता हो, एकदमै एकदमै एउटा उहाँ चाहिँ एउटा समाजशास्त्र र राजनीति शास्त्रमा पोख्त मान्छे हो। तर उहाँ क्रिस्चियनको चाहिँ कुनै पनि उहाँमा चिन्है देख्दैन, किनभने बाइबलले कहिले पनि अब के अरे एउटा प्रतिमूर्तिहरू खडा नगर्नु अथवा नबनाउनु भन्नुभएको छ। अनि उहाँले के अरे एउटा अब जस पास्टर भएपछि त्यो खासै मठ मन्दिरमा दर्शन गर्नु जाँदै जाँदैन, जाँदै जाँदैन। उहाँहरू मूर्ति पुज्दैन पनि, बनाउँदैनन् पनि। अनि उहाँ चाहिँ के अरे जस्तै उहाँ हर्क सम्पंग चाहिँ उहाँ चाहिँ मूर्ति पुज्नुहुन्छ, उहाँ मूर्ति खडा गर्नुहुन्छ, उहाँ चाहिँ अब दर्शन मन्दिरमा पूजा गर्नुहुन्छ। त्यसैले उहाँ क्रिस्चियन भनेर चाहिँ एक रति पनि लाग्दैन मलाई, उहाँ क्रिस्चियन हुँदै होइन। उहाँ चाहिँ केवल देशप्रेमी हो, देशको लागि, समाजको लागि, जस्तै एउटा देशमा भएका जस्तै अधिकार गुमाएकोहरू, हाँसो गुमाएकोहरू, आँसु के अरे बगाउनेहरू, यस्ताहरूको एउटा असल श्रम पिता र देशप्रेमी नेता हुनुहुन्छ उहाँ चाहिँ। अनि गरिब दुखीको सेवा गर्ने र उहाँलाई एकपल्ट देशको जनताले सोचेर एकपल्ट उहाँलाई मतदान गरिदिएर उहाँलाई एउटा के जस्तै प्रधानमन्त्री बनाउनु पायो भने यो देश निश्चय पनि बन्छ जस्तो लाग्छ। हुन त मान्छेले गफ लायो, के आधारमा बन्छ भन्ला। उहाँले गरेको श्रमदान, उहाँको श्रमदान हप्तैपछि श्रमदान उहाँ जिल्लै पछि भइरहेछ, तर खास ठेट काम भेटेको छैन। अहिले मठ मन्दिर विभिन्न जस्तै पार्क यस्तो सरसफाइमै व्यस्त छ। खास उहाँले एउटा के भन्छ यो सिंहदरबारको त्यो कुनै पनि एउटा भवन जिम्मा दिनु, हामी बनाउँछौँ भन्नुभएको छ। एउटा होइन, त्यहाँको सबै उहाँले दिनु, सरकारले दिनु चाह्यो भने, प्रधानमन्त्रीले दिनु चाह्यो भने त्यो सिंहदरबार तुरुन्त 3 महिनाभित्रमा, 3 देखि 6 महिनामा तयारी गर्नुहुन्छ उहाँले।
त्यस्तो एउटा देशप्रेमी छोरालाई सबै देश, सबै धर्मलाई, सबै किसिमका मानिसहरूलाई एउटा सम्मान रूपमा लिने व्यक्तिलाई आज जानकी मन्दिरमा चाहिँ आउनुको लागि, त्यहाँ चाहिँ एउटा दर्शनको लागि जाने भन्ने उहाँको एउटा विचार गरिरहेको व्यक्तिलाई त्यहाँनिर रोकेको कुराहरू छ। गाई खाने मानिस वा पास्टर भन्ने एउटा शब्दहरू त्यहाँको मानिसले प्रयोग गरेको पाउँछ। तपाईँलाई चाहिँ के लाग्छ, त्यहाँको मानिसहरूले यो के ठिक गरेको जस्तो लाग्छ?
यो ठिक गरेन, उहाँलाई त्यस्तो गर्नु हुँदैन। किनभने पास्टरले गाई नै खाँदैन भन्नुपर्दाखेरि गाई कहाँ खान्छ पास्टरले? गाई नै खाँदैन। अर्थात् आफ्नो देशमा खाँदा होला, बाहिर हुने यहाँ चाहिँ सबै जातिको मान्छेहरू गाई नखाने मान्छेहरूले गाई खाँदा पनि खाँदैन, गाई काट्दा पनि काट्दैन। क्रिस्चियनले जति नियम कानुनको पालना कसैले गर्नु पनि सक्दैन, गरेको पनि छैन। जस्तै त्यो अब त्यो हर्क साम्पाङलाई त्यसरी गर्नु एकदम दुःख लाग्दो कुरा हो। एक त एकदमै यो कुरामा चाहिँ म पनि घोर भर्त्सना गर्न चाहन्छु, किनभने त्यो हर्क साम्पाङलाई त्यो गर्नु भनेको एकदमै पछुतो हो, आफ्नो घुँडामा आफैले बन्चरो हान्नु जस्तो, आफ्नो लागि आफैले खाडल खन्नु जस्तो। आज यो देश 200 कति चान्चुन कति वर्ष यता यो देश राणा कालदेखि यता हुन त यता उन्मुख हुँदै हुँदै त आएको छ। अझै पनि जनताले सीमान्तकृत, पछाडिको जात, वर्ग, क्षेत्र, लिङ्ग यिनीहरूले अझै पनि मुक्ति पाएको छैन, पूर्ण रूपमा समावेशी पूर्ण भएको छैन। सङ्घीयता के अरे एउटा नाम मात्रैको सङ्घीयता छ। अनि उहाँ जस्तो एउटा सबै धर्मनिरपेक्षको देशमा उहाँले धर्मको सम्मान गर्नुहुन्छ, जातिको सम्मान गर्नुहुन्छ। उहाँले कुनै क्रिस्चियन भनेर उहाँले घृणा गर्नु पनि पाउनुहुन्न, किनभने हर्क साम्पाङले त्यसरी गर्यो भने क्रिस्चियनहरूको भोट उहाँलाई दिँदै दिँदैन नि, दिँदै दिँदैन, जाँदै जाँदैन। र उहाँले सबै धर्मलाई सम्मान गर्नुहुन्छ। उहाँले न त हिन्दूको विरोध गर्नुहुन्छ, न क्रिस्चियनको, न त बुद्धिस्टको। र हुनुपर्ने चाहिने नै हाम्रो हर्क साम्पाङ जस्तै नै हो नेता। यो देश यदि बनाउनु छ भने एकपल्ट उहाँलाई नै मतदान गर्नु एकदमै असल हुन्छ।
हजुर पनि एउटा क्रिस्चियन समुदायबाट हुनुहुन्छ। यदि जानकी मन्दिरको जुन पुजारी अथवा त्यहाँको जो जति चाहिँ हिन्दूवादीहरूले चाहिँ त्यहाँ एउटा पास्टर भनेर सम्बोधन गरेको कुराहरू पाउँछौँ, नाम लिएको कुराहरू पाउँछौँ, तपाईँको मण्डलीभित्र चाहिँ के छ, उहाँहरू हिन्दूहरू प्रवेश गर्न मिल्छ कि मिल्दैन?
हाम्रो मण्डलीमा त हाम्रो त लामा गुरु आउनुभयो भने एकदमै स्वागत सम्मान, हाम्रो चर्चमा जस्तो सम्मान कहीँ पनि हुँदैन होला। ढोकैदेखि हाम्रो एकदम सम्मान आदर गरेर त्यहाँ एकदम उहाँहरूलाई स्वागत गर्नुहुन्छ, सबै मिलेर प्रार्थना गरिदिनुहुन्छ, आशिष दिनुहुन्छ, प्रार्थना आशिषको प्रार्थना गरिदिनुहुन्छ। अनि हाम्रो चाहिँ सबै चाहे लामाको गुरु आउनुहोस्, चाहे गुरु पण्डितहरू आउनु भए पनि, चाहे जोसुकै आउनुभयो, हाम्रो त स्वागत छ, ढोका खुल्ला छ। कुनै पनि मठ मन्दिरमा जानु, चाहे पास्टरै गए पनि उहाँहरूले त्यसो भन्नु मिल्दैन। चाहे पास्टर जाओस् कि चाहे विश्वासी जाओस् कि चाहे बुद्धिस्ट आओस् कि चाहे हिन्दू आओस् चाहे मुस्लिम आओस्, त्यसरी एकाएक फिल्टर गर्न थाल्यो भने देशमा द्वन्द्व मचिन्छ, देश चाहिँ नि दुर्घटनामा जान्छ। त्यसैले त्यस्तो गर्नु एकदम राम्रो कुरा होइन। त्यसलाई बुद्धि पुऱ्याएर काम गर्नुपर्छ। उहाँको धर्मगुरुहरू उहाँ कतिपयले उहाँ असल भन्नुभएको छ, त्यस्तो सबैले त्यस्तो त गर्नुभएको छैन। तापनि अझै पनि उहाँहरूलाई चेतना दिन आवश्यक छ। र एकजनाले भन्नुभएको थियो, माफ पनि माया दिएको थिएँ मैले, उसले पैसा दिएर खै कसले पो त्यो नाम मलाई आएन, त्यो पैसा दिएर मैले गरेको भनेर नि उहाँ भन्दै स्वीकार्दै पनि हुनुहुन्थ्यो एकजनाले चाहिँ। खासमा त्यस्तो पैसाको लागि आफ्नो अस्तित्व बेच्नु हुँदैन, आफ्नो त्यस्तो जस्तो कि आफ्नो इज्जत बेच्नु हुँदैन, आफ्नो प्रतिष्ठालाई बेचेर काम गर्नु हुँदैन। पैसाको लागि त मान्छेले जे पनि गर्दो रहेछ, त्यो गर्नु हुँदैन।
हजुर, हामीले उहाँले चाहिँ पास्टर भन्ने व्यक्ति चाहिँ एकदम नै नराम्रो, एकदम नै नालायक, एउटा एकदम नै त्यो क्रिमिनल भन्दा पनि एकदम नै थर्ड क्लासको मान्छे चाहिँ आज क्रिस्चियनहरूको पास्टरलाई, विश्वासीहरूलाई सम्झेको कुराहरू पाउँछौँ। हजुरहरूको मण्डलीको पास्टर चाहिँ कस्तो हुन्छ, के कति कुन खालको हुन्छ, कसरी चाहिँ हजुरहरूको मण्डलीको पास्टरलाई हजुरहरूले रिस्पेक्ट आदर गर्ने गरिन्छ?
हामीले त हाम्रो पास्टरहरूलाई त एकदमै धेरै आदर गर्छौँ र गर्नु पनि पर्छ। र यसरी भन्यो भने उहाँहरूलाई चित्त दुखाउला। एकदमै उहाँहरूले बुझ्यो भने, बुझ्न जरुरी छ, बुझ्यो भने पास्टर कस्तो मान्छे भनेर उहाँहरू पनि थाहा पाउनुहुन्छ। वास्तवमा स्वर्ग पृथ्वी सिर्जना हुने परमेश्वरसँग के अरे एउटा सम्बन्ध राख्ने पास्टर एकदम शुद्ध हुन्छ, पवित्र हुन्छ। र उहाँहरू सबै पास्टर भन्न सक्दैन, कति त नामधारी नै हुनसक्छ। उहाँहरू चाहिँ एकदमै परमेश्वरसँग र परमेश्वरको जनहरूप्रति एकदमै असल हुनुहुन्छ। पास्टर भनेको त एकदम महान हो हाम्रो त।
हाम्रो त परमेश्वर पक्षको नै पास्टर हो हाम्रो, खास भन्नुपर्दाखेरि पास्टरलाई हाम्रो आदर गर्छौँ। पास्टर त हाम्रो त धेरै ठुलो जिम्मेवारी वहन गर्ने, धेरै राम्रो हो। हाम्रो कुनै पनि धर्मलाई यस्तो भन उस्तो भन भनेर कहिल्यै सिकाउँदैन। कुनै पनि समुदायसँग यस्तो कसैको सपोर्ट प्रतिपक्ष पक्ष प्रतिपक्ष नै नभन भनेर सिकाउनुहुन्छ। राजनीति नगर भनेर भन्नुहुन्छ। यस्तै वाद विवाद हुन्छ भनेर, झगडा युद्ध हुन्छ भनेर खासमा गर्नु न किन नहुनु। क्रिस्चियनले गर्दा त हुन्छ, राजनीति गर्नुहुन्छ, तर त्यस्तो फोहोरी चाहिँ होइन, एकदम राम्रो तरिकाले। अनि त्यसकारण हाम्रो पास्टरहरू एकदम त्यसरी कसैसँग वाद झगडा गर भनेर कहिले पनि द्वन्द्व युद्धमा कहिले पनि अघि अग्रसर हुनुहुन्न उहाँहरू। एकदमै हाम्रो चाहिँ पास्टर भनेको चाहिँ हाम्रो परमेश्वर पछिको दोस्रो दर्जा नै हामी ठान्छौँ। तर उनीहरूले त्यस्तो भन्छ, तर त्यो तिनीहरूको लागि ख्यालख्याल होइन। जति पनि क्रिस्चियनको विरोध गरेको छ, दलहरू गर्थे पहिला, कमल थापा, धेरै मान्छेहरू थिए त्यो विरोध गर्ने। म एकाएक नाम त भन्यो भने रिसाइहाल्नुहुन्छ, म नभनौँ। धेरै कुरामा त्यसको राजनीति जीवनै पतन भएको छ। धेरैजना त्यहाँ विरोध गर्ने नेताहरू सबै थाहा छ मलाई, नाम थाहा छ। एकजनाले पढाइ सम्बन्धी उहाँ ईश्वर भन्ने कुरामा त्यो उसको पनि मलाई नाम त थाहा छ, ईश्वर किन लेख्ने, ईश्वर किन लेख्ने भनेर भन्दै थियो। पछि उसको राजनीति जीवन पनि खतम भयो। उहाँ चाहिँ नै झन् के अरे उसको पनि खतमै भयो, के भन्छ कमल थापाको पनि खतमै भयो। धेरैजना जो जसले परमेश्वरको विरुद्ध उठ्छ, कुरा गर्छ, त्यसलाई त मण्डली परिवारहरूले त्यस्तो नराम्रो सोचले त होइन, परमेश्वरले भन्नुभएको छ तिमीहरूले सराप त पनि नसराप, तिमीहरूले बदला पनि नले, जिम्मेवारी मलाई छोडिदेऊ भन्नुहुन्छ। अनि हामी चाहिँ परमेश्वर प्रभु किन अन्याय भन्नुहुन्छ, किन यसरी गर्नुहुन्छ, उहाँहरूलाई ज्ञान बुद्धि दिनु, उहाँहरूलाई तपाईँ परमेश्वर भनेर चिन्ने मौका दिनु भनेर प्रार्थना गर्छ। तर परमेश्वरले के गर्नुहुन्छ थाहा छैन। त्यो राजनीति जीवनबाट धेरै मान्छेहरू पलायन भइसकेको छ ख्रीष्टको विरोध गर्ने जति चाहिँ त। नेताहरूले परमेश्वरको विरोध गर्ने अब नेताहरूले चाहिँ झन् गर्नै हुँदैन। त्यसैले उहाँ हर्क साम्पाङले नगर्नु असल र उहाँले गर्नु पनि हुन्न, विश्वास छ हामीलाई। नगर्नु असल, टिक्नु छ भने परमप्रभुकै हातमा, जस्तै राजाको हृदय परमप्रभुको हातमा छ भनेर बाइबलमा लेखिएको छ। परमेश्वरको योजनामा नै पुग्छ त्यहाँ, त्यहाँ गएर धोका दिनु त्यो बेग्लै कुरा हो। के अरे संसदमा जाने चाहिँ यो चाहिँ परमेश्वरको योजनाले नै लगेको हुन्छ। जतिजना त्यहाँ पुगेको छ त्यसले परमेश्वरको आफ्नो सन्तानको रक्षाको लागि, सुरक्षाको लागि, केही अधिकारको लागि केही भन्दा अझै राम्रो हुन्छ। अब क्रिस्चियनहरू पुगेको होला सायद, चुपचाप बसेको जस्तो लाग्छ मलाई चाहिँ। परमेश्वरको जनको पक्षमा केही भन्नुपर्छ नि, हामी त पीडित हौ नि यो देशको त, एउटा यहाँको नागरिक भइकन पनि हामी, एउटा मूलवासी भइकन पनि हामी चाहिँ पीडित छ क्या। क्रिस्चियन भन्ने बित्तिकै हामीलाई चाहिँ दोस्रो तेस्रो दर्जामा हेर्छन्। त्यस्तो नगरोस्, क्रिस्चियनले चाहिँ त्यस्तो गर्दैन, कहिले पनि गर्दैन। तर उनीहरूको पालामा गर्छन्। यदि कुनै वर्षौँपछि, कुनै शताब्दीपछि क्रिस्चियन आयो भने क्रिस्चियनले चाहिँ त्यो गर्दैन।
अन्तमा चाहिँ हामीले धेरै जस्तो हर्क सम्पंग सरलाई विरोध गरेको कुराहरू पाउँछौँ, अनि क्रिस्चियन भनेर विरोध गरेको कुराहरू पाउँछौँ, पास्टर भनेर विरोध गरेको कुराहरू पाउँछौँ। उहाँलाई धेरै डोमिनेट गरेर खसालेर उहाँको एकदम नै उहाँलाई क्रिमिनल, देशमा प्रयोगै नहुने खालको मानिसलाई जतिको व्यवहार गर्छन्। हजुरबाट चाहिँ के छ उहाँलाई सल्लाह, एउटा त्यो टाइपको एउटा उत्साह के छ तपाईँले हर्क सम्पंग सरलाई?
उहाँलाई चाहिँ अब जो राम्रो सक्षम मान्छे हुन्छ, जसले राम्रो काम गर्छ, त्यसको विरोधी निश्चय पनि हुन्छ। त्यसैले उहाँ चाहिँ नडराइकन उहाँ एकदमै सबै धर्मलाई सम्मान र सबै जातिलाई सम्मान, सबै वर्गलाई सम्मान गरेर यसै गरी अघि बढ्नु धेरै असल कुरा हो। उहाँ एउटा हर्कवादको प्रतिपादक, एउटा वैज्ञानिक विज्ञान जस्तै हो, उहाँ विज्ञान नै हुनुहुन्छ। त्यसकारण उहाँ चाहिँ एउटा हर्कवादको प्रतिपादक गर्ने मान्छे। उहाँले चाहिँ खासै त्यस्तो सबैप्रति नै, कोही प्रति पनि त्यसरी उहाँले नराम्रो केही भनिराख्नु पर्दैन। उहाँको पक्षमा भन्नेहरू धेरै छन्, उहाँको पक्षमा कात थाप्नेहरू धेरै छन्। उहाँ चाहिँ विद्वानै जसरी उहाँले एकदमै यो देश चाहिँ एउटा देशको एउटा लिडर बनेर देश चलाउने आइडिया र उहाँ ज्ञान बुद्धि धेरै परमेश्वरले पनि दिउन् र उहाँले पनि त्यही बाटो समातेर सबै सम्मानको हिसाबले एउटा देश अधिकार गर्ने काम गर्नुभएको धेरै राम्रो छ र राम्रो त्यस्तै राम्रो नै गरिराख्नुहोस्, धेरैले सपोर्ट गर्नुहुनेछ।
हजुर,
अनि अबको जित उहाँकै हातमा छ।
हुन्छ, धन्यवाद तपाईँलाई हाम्रो स्टुडियोमा आएर जुन तपाईँको जीवन गवाहीको विषयमा अनि हर्क सम्पंग सरको विषयमा उहाँलाई अन्याय हुँदाखेरि अनि क्रिस्चियनहरूले एउटा पास्टर पास्टर भन्दाखेरि आज उहाँले क्रिस्चियनहरूको समुदायमा पनि धेरै कामहरू गरेको छ। एउटा क्रिस्चियनहरूले पनि उहाँहरूलाई एउटा हौसला सहायता दिनुपर्ने अति नै आवश्यक देख्छ। अनि अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ यी सबै कुरालाई हेर्दाखेरि?
देश हाम्रो समाज र धर्मको कुरा गरेर हामी नअल्मल्यौँ। हामी समाज, धर्म, जाति यस्तो कुरा लिएर हामी हाम्रो देश विकास हुँदैन। देश विकासको लागि सबै एकजुट भएर, एकीकरण भएर हामी देश विकासको लागि अघि बढौँ र सबै मेलमिलाप बसौँ। सबैजना आफ्नो धर्मलाई कसैले पनि कसैप्रति नै घृणा नगरौँ। अनि सबै मानिस एउटै हो, जाति एउटै हो। कुनै पनि अन्तर्राष्ट्रियमा कहिले पनि सानो जाति ठुलो जाति भन्दैनन्। हाम्रो नेपालमा त्यस्तो सानो जाति ठुलो जाति, यो धर्म त्यो धर्म, तैँले छुको नखाने मैले छुको नखाने, यस्तो कुरा गरेर नै हाम्रो देश पछि परेको हो। हामी यो देशको सेवकहरू हौँ। त्यसकारण हामी सबै एकजुट भएर शान्ति र सुव्यवस्था कायम गरेर यो देशमा बाँचौँ सबैजना।
धेरै धन्यवाद तपाईँ हाम्रो स्टुडियोमा आएर हामीलाई हौसला सहायता गर्नुभएकोमा अनि हामीलाई दिनजेलसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई पनि धेरै धन्यवाद दिँदै हामी फेरि पनि यसरी भेटघाट नहुन्जेलसम्म हामी बिदा हुन चाहन्छु। सबैलाई नमस्ते, जय मसीह।
नमस्ते, जय मसीह।